हमासले शनिबार युद्धविराम सम्झौता अनुसार 3 इजरायली बन्धकलाई रिहा गरेको छ। हमासले 35 वर्षीय यार्डेन बिबास, 54 वर्षीय ओफर काल्डेरोन र 65 वर्षीय किथ सिगेललाई रिहा गरेको हो। रेड क्रसको सहयोगमा उनीहरूलाई इजरायली सेनालाई हस्तान्तरण गरिएको छ। तिनैजनालाई सेनाको हेलिकप्टरमा इजरायल पुगेका छन्। बीबीसीका अनुसार यसको बदलामा इजरायलले चाँडै नै 183 प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्नेछ। गत हप्ता सम्झौता लागू भएदेखि यता जम्मा 13 इजरायली र 5 थाई बन्धकहरूलाई रिहा गरिएको छ। यार्डेन बिबासलाई उनकी श्रीमती श्री र दुई छोराहरू केफिर र एरियलसँग निर ओज किबुट्जबाट अपहरण गरिएको थियो। बिबासको छोरा केफिरलाई बन्धक बनाउँदा उनी केवल 9 महिनाका थिए। त्यतिबेला उनी हमासद्वारा बन्धक बनाइएका सबैभन्दा कान्छा व्यक्ति थिए। हमासले नोभेम्बर 2023मा सिरी र उनका दुई बच्चाहरू इजरायल बम विस्फोटमा मारिएको बताएको थियो। त्यसपछि हमासले एउटा भिडियो जारी गर्यो, जसमा यार्डेन बिबासको इजरायली प्रधानमन्त्री नेतान्याहुलाई आफ्नो परिवारका सदस्यहरूको मृत्युको लागि दोष लगाइरहेका थिए। यद्यपि इजरायलले हमासको यो दाबीलाई कहिल्यै स्वीकार गरेन। इजरायलले अझै पनि हमासले बिबासको परिवारलाई बन्धक बनाएको दावी गरिरहेको छ। किथ सिगेल मूल रूपमा अमेरिकाका हुन्। उनीसँग इजरायली नागरिकता पनि छ। उनको स्वास्थ्य अवस्था कमजोर रहेको बताइएको छ। किथ र उनकी श्रीमती अभिभावालाई कफर उजा किबुट्जबाट अपहरण गरिएको थियो। यद्यपि अभिभालाई नोभेम्बर 2023मा युद्धविराम सम्झौता अन्तर्गत रिहा गरिएको थियो। तेस्रो इजरायली बन्धक ओभर काल्ड्रोन उनका 11 वर्षीय छोरा इरेज र 16 वर्षीय छोरी सहरसँगै निर ओज किबुट्जबाट बन्धक बनाइएका थिए। इरेज र सहरलाई नोभेम्बर 2023मा युद्धविराम सम्झौता अन्तर्गत रिहा गरिएको थियो। हमासको नियन्त्रणमा नेपाली युवा विपिन जोशी पनि रहेका छन् र उनी छिट्टै रिहा हुने अपेक्षा गरिएको छ। टाइम्स अफ इजरायलले केही दिन अघि एक रिपोर्ट प्रकाशित गर्दै विपिन जीवितै रहेको, हमासको नियन्त्रणमा रहेको उल्लेख गरिएको थियो।